आउ बा आमा आउ बरपिपल जस्तै आउ थपिमा रहन् आउ साकुवा जस्तै आउ खपीमा रहन् आउ खपीमा रहन्। ए वर्ष होइन, ए 500 नि होइन, ए 1000 वर्षसम्म हरेक खपीमा रहन्। ए त्यसै घरका ए चामलिङ मटका ए साहुजी साउनीले, ए साहुजी साउनीले ए यसो हिँड्दा ए खुट्टाले चाहिँ ए ढुङ्गै छुँदा ए सुन होइन, ए सेतो सुन भन्छ, ए व्हाइट गोल्ड भन्नुहोस्, ए व्हाइट गोल्ड भन्नुहोस्, ए माटो छुँदा ए छुँदामै फेरि, ए छुँदामै फेरि, ए छुँदामा फेरि ए सिमेन्टै बनोस्, ए किनभने ए अझै माथि ए तला थप्नु छ, ए तला थप्नु छ, ए यसपालि आउँदा ए चार तला मात्रै, ए अर्को साल आउँदा ए कम्तीमा पनि ए 10 तला हुनु पर्यो, 10 तला हुनु पर्यो। ए हामी चाहिँ आउ लिफ्टमा चढे ए माथिल्लो तला ए टुप्पोमा चाहिँ ए जानु पर्यो, जानु पर्यो। ए दाजुभाइ हो, ए परेवा पन्छी ए उड्दामा फेरि ए आकाशै ढाकुन्, ए साउजीको तलपट्टि ए उहाँले पाल्नु भएको ए लोकल कुखुरा ए उड्दामा फेरि आकाशै ढाकुन्, बस्दामा फेरि ए जमिनै छापुन्, ए जमिनै छापुन्, ए जमिनै छापुन्, ए यसै घरमा ए रोग व्याधि ए कहिले नलागोस्, ए देउसेको अनुहार ए हेरेपछि पर पर भागो, पर पर भागो, पर पर भागो। ए दाजुभाइ हो, हौ राम्ररी भन, ऐ जोस्मीलाई भन, ए सोरै माथि ए शर्मीलाई भन,
हाम्रोमा एकदम वरिष्ठ गायक आउनुभएको छ कि।
यसै घरका ए चामलिङ मटका ए साहु साउनीले ए पानी यसो ए छस्स छुँदा ए पेट्रोलै बन्नुहोस्, ए पेट्रोलै बन्नुहोस्, ए पेट्रोलै बन्नुहोस्, स्कुटरमा ए बाइकमा ए पेट्रोलै चाहिन्छ, ए त्यो बाइक स्कुटरले ए पेट्रोलले खान्छ। ए दाजुभाइ हो, ए राम्ररी भन, ए मनदेखि भन, ए रोग व्याधा ए टाढा टाढा भाग्छ, ए देउसेको आशिष मैदानमै लाग्छ, ए लागीमा जाओस्, ए दुःख पीडा ए बनारसतिर ए भागीमा जाओस्, ए भाग्नै पर्छ।
मात्र मार्छ। ए अर्को साल आउँदा ए तलासम्म ए माटै हुन्छ, ए माटै हुन्छ। ए चुले हेर्दा पनि अरे कहाँ छुन्छ।